तपाईहरुको यात्राको बीचमा पुग्दाखेरि एकचोटि अलिकति वैमनस्यता, कटुता आएको थियो। त्यो व्यावसायिक थियो वा व्यक्तिगत सम्बन्धका कारणले गर्दाखेरि तपाईहरु एकचोटि मिडियामा पनि आए, निकै निकै कुराहरू आए, मदन कृष्ण र हरिवंशको जोडी टुट्यो, तपाईहरुले बायोग्राफीमा लेख्नु भएको छैन। त्यो एउटा उत्कर्षमा पुग्ने पुग्ने लागेको थियो, कडी के थियो?
साह्रै राम्रो गर्नुभयो तपाईँले, धेरै राम्रो गर्नुभयो, म खुब हाँसेँ, एकदम राम्रो गर्नुभयो, एकदम धन्यवाद छ तपाईँहरूलाई।
अनि म 40 वर्षसम्मको सहयात्रा हुनुमा इमान्दारीको ले ठुलो रोल खेल्यो जस्तो लाग्छ। जुन इमान्दारी मैले कहिले पनि हरिवंशलाई ठगिनँ, हरिवंशले मैले पनि कसलाई पनि ठगेन, कहिले पनि ठगेन। हरिवंशले मलाई कहिले बेमान गरेन, मैले हरिवंशलाई कहिले बेमान गरेन। म हरिवंशलाई जहिले पनि रेस्पेक्ट गर्छु, ऊ मलाई रेस्पेक्ट गर्छ।
बुढो हुन मन छैन लौ न के गर्नु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु।
मित्रता होइन, 80 वर्षको मित्रता हो। किनभनेदेखि मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, दुईजनाको जोड्यो भनेदेखि 80 वर्षको मित्रता हुन्छ। र मैले मदन दाईलाई धेरै ठगेको छु। अघि मदन दाईले ठगेको छैन भन्नुभयो, मैले मदन दाईलाई धेरै।
नमस्ते, म विराज भट्ट। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। साँच्चै।
प्रभाव पार्ने नेपाली रङ्गमञ्च जगतका दुई आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग मैले महयात्राको बारेमा आज मलाई लागेका केही साना साना कुराहरू गर्दैछु। मह मदन कृष्ण हरिवंश सँगसँगै माहुरीले बनाएको एउटा सुन्दर परिकार मान्छेका लागि, पछाडिबाट महलाई हामीले उल्टायो भने हम हुन्छ। बडो गजबको जोडी छ, संयोग छ। उहाँहरूको जीवनमा पनि, जीवन यात्राका क्रममा पनि त्यस्तै खालका उतार चढावहरू छन्। यो 4 दशकको अवधिमा नाटकमा, प्रहसनमा, टेलिफिल्ममा, सिनेमा लेखनमा, अभिनयमा, गायनमा, सबै क्षेत्रमा उहाँहरूको यात्राको साझेदारी देखिन्छ। उहाँहरू सबथोक हो। मलाई लाग्छ यो देश कसले चलाइरहेको छ मलाई थाहा छैन, तर 4 दशकदेखि नेपाली रङ्गमञ्च र नाट्य क्षेत्र मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले चलाइरहनु भएको छ। उहाँहरूका आज धेरै अनुयायीहरू हुनुहुन्छ, फलोवरहरू हुनुहुन्छ र त्यो प्रसङ्ग राख्दै गर्दा मैले मदन दाईको बायोग्राफीका कुरा पनि सम्झिरहेको छु, हरिदाईको बायोग्राफीका कुरा पनि सम्झिरहेको छु। हरिदाईको बायोग्राफी लन्च गर्ने बेला त त्यसको उद्घोषकै म थिएँ, चिना हराएको मान्छे। दाइले र मैले त्यसको पृष्ठभूमिमा गरेका कुराकानी पनि आज मैले सम्झिरहेको छु। म कुराकानीको सुरुवात गर्नुभन्दा पहिले अझ कस्तो मिठो संयोग छ भने अटल बहादुर नाटक लेख्ने नेपालको पहिलो नाटककार पहलमान सिंह सुवारको यो जन्मभूमिमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य आज उभिरहनु भएको छ। यो एउटा मिठो र गौरवशाली संयोग हो। म कुराकानीलाई अगाडि बढाउँछु। मदन दाईबाट सुरुवात गरौँ। जस्तो हजुरहरू फरक वर्ग, फरक जात, फरक संस्कृति र फरक उमेरका मान्छे हुनुहुन्छ। यो मित्रता कसरी सम्भव भयो? यो रुबी जोशीले एउटा कार्यक्रममा सँगै कार्यक्रम गराइसकेपछिको संयोगले मात्रै आजसम्म यहाँहरूको यात्रा आइपुगेको होइन।
यो सम्भव कसरी भयो? मदन दाईबाट सुरुवात गरौँ।
सबभन्दा पहिले सबैलाई नमस्कार, हार्दिक नमस्कार छ। यो सम्भव कसरी भयो भने अब हरिवंश र मेरो स्वभावै फरक छ। ऊ चटपटे छ, म अलिकति गम्भीर गम्भीर टाइपको छु। माने ऊ अर्कै प्लानेटबाट आएको, म अर्कै प्लानेटबाट आएको जस्तो खालको छौँ हामी। स्वभाव चाहिँ एकदम एउटै कारण हो जस्तो लाग्छ। एक दुईवटा कारणहरू छ। इमान्दारिता सबभन्दा ठुलो मैले देखेको चाहिँ हामी दुईजना 40 वर्षसम्मको सहयात्रा हुनुमा इमान्दारीको ले ठुलो रोल खेल्यो जस्तो लाग्छ। जुन इमान्दारी मैले कहिले पनि हरिवंशलाई ठगिनँ, हरिवंशले मैले पनि कसलाई पनि ठगेन, कहिले पनि ठगेन। हरिवंशले मलाई कहिले बेमान गरेन, मैले हरिवंशलाई कहिले बेमान गरेन। म हरिवंशलाई जहिले पनि रेस्पेक्ट गर्छु, ऊ मलाई रेस्पेक्ट गर्छ। हामी यो honesty is the best policy भनेर स्कुल पढ्दाखेरिको एसी देखाउँथ्यो, त्यो ठुलो चिज रहेछ त्यो honesty is the best policy. जुन अनेस्टी हाम्रो नेताहरूमा देखिएन, हालसालै देखिहाल्यो होइन, कसो कसो भइरहेछ। एकपल्ट म अख्तियारले आयोजना गरेको कार्यक्रममा गएको थिएँ। अख्तियारले आयोजना गरेको कार्यक्रममा थुप्रो थुप्रो ब्युरोक्रेट्सहरू, थुप्रो मान्छेहरू थियो। अनि मैले सँगै सिस्नु पानीको टङ्कजी हुनुहुन्थ्यो, टङ्कजीले सानो छोरो भनेको थिएँ, यो यहाँ जति जमघट छ त्यसमा उपस्थित छ, त्यसमा 20-25% जति त घुस्या होला कि मान्छेहरू भ्रष्टहरू होला भनेको, कहाँ कमसेकम 70-80% हुन्छ चाहिँ भने त्यसको पर्सिपल्टै अख्तियारकै हाकिमले समात्यो। इमान्दारीले ठुलो रोल खेल्छ। हामी दुईजनामा देशलाई पनि बेमान गरेको छैनौँ जानी बुझेर कहिले पनि जिन्दगीमा। र हामी दुईजनामा जहिले पनि इमान्दारितालाई ध्यान दियौँ। अनि दुईजनाको सोचाइ प्रिन्सिपल चाहिँ डेमोक्रेटिक देश डेमोक्रेटिक हुनुपर्छ, देश व्यक्तिको होइन विधिको शासन हुनुपर्छ र डेमोक्रेटिक हुन्छ, लोकतान्त्रिक हिसाबले देश चल्नुपर्छ भन्ने दुईजनाको धारणा छ। यही दुई तिनवटा कारणले गरेर अनि पारिवारिक, म उसको परिवारलाई अत्यन्त रेस्पेक्ट गर्छु, माया गर्छु, हरिवंश मेरो परिवारलाई माया गर्छ। यही दुई तिनवटा कारणले होला जस्तो लाग्छ।
धन्यवाद मदन दाई। हरि दाईलाई यही प्रश्न राखेँ मैले, त्यही इमान्दारीपनले मात्रै यो यात्रा आज यहाँसम्म सम्भव भएको दाइ?
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो शिर झुकाएर म अभिवादन टक्राउँदछु यहाँहरूलाई। र हामी दुईजनाको मित्रताको कुरा गर्ने हो भनेदेखि 40 वर्षको मित्रता भन्ने कुरा आउँछ। 40 वर्षको मित्रता होइन, 80 वर्षको मित्रता हो। किनभनेदेखि मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, दुईजनाको जोड्यो भनेदेखि 80 वर्षको मित्रता हुन्छ। र मैले मदन दाईलाई धेरै ठगेको छु। अघि मदन दाईले ठगेको छैन भन्नुभयो, मैले मदन दाईलाई धेरै बेमानी गरेको छु, धेरै दुःख दिएको छु। तर साँच्चीकै जिन्दगीमा होइन, टेलिफिल्महरूमा, नाटकहरूमा मैले धेरै दुःख दिएको छु मदन दाईलाई।
मैले पनि लाल पूर्जामा दुःख दिएको छु।
हाम्रो मदन बहादुर हरिबहादुर हेर्ने हो भनेदेखि मैले मदन दाईलाई यति धेरै दुःख दिएको छु कि मसँग स्कुलका बच्चाहरूले फोटो खिच्नै मानेन। किनभनेदेखि तिमीले मदन कृष्णलाई एकदम दुःख दिएछ, अनि त्यस्तो मान्छेसँग फोटो खिच्दिनँ भन्यो मसँग। र मदन दाईले मलाई लाल पूर्जा भन्ने टेलिफिल्ममा यति दुःख दिनुभएको छ, त्यो दुःख दिँदा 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 मेरो सर्वस्वै खाइदिनु भयो मदन दाईले। र हामी दुईजनाले केवल टेलिचलचित्रहरूमा, नाटकहरूमा, फिल्महरूमा हामीले एकले अर्कालाई असाध्यै ठुलो धोका दिन्छौँ, बेमान गर्छौँ। तर साँचो जीवनमा अहिलेसम्म त्यो कुभावना मेरो मनमा पनि कहिले पनि आएन र मदन दाईले पनि त्यो कुभावनालाई कहिले पनि आफ्नो मस्तिष्कभित्र निस्किन दिनु भएन। र हामी यस्तो हाम्रो जोडी यस्तो बेलामा गाँसिन पुग्यो, त्यसमा नेपालका राजनीतिहरूमा धेरै ठुला ठुला परिवर्तनहरू भए र त्यो परिवर्तन सँगसँगै पक्षलाई बोल्न पाइन्थ्यो, विपक्षलाई बोल्न दिँदैन्थ्यो। र हामीले हाम्रो यमलोक, अंशबण्डा, रद्दी टोकरी आदि धेरै हास्य व्यङ्ग्यको प्रस्तुतिमा हामीले पक्षलाई त्यो बेलामा देशमा पञ्चायत व्यवस्था थियो र पञ्चायत व्यवस्थाको विपक्षमा हामीले धेरैवटा प्रोग्रामहरू गऱ्यौँ र त्यसले गर्दाखेरि म पञ्चायत व्यवस्थालाई धन्यवाद दिन चाहन्छु, किनभने त्यो व्यवस्था नभएको भएदेखि हामी दुईजना आज यो स्थानमा हुन सक्दैन थियौँ होला। हामीले त्यो बेलामा व्यङ्ग्य गर्ने पञ्चायत व्यवस्था बाहेक अरू थिएन, तर अहिले व्यङ्ग्य गर्ने हो भने पञ्चायतलाई भन्दा 1000 गुणा व्यङ्ग्य गर्ने ठाउँ छ। र त्यो एउटा परिवर्तनको मोडमा पुगेको देशमा हामीले प्रस्तुत गरेका हास्य व्यङ्ग्यहरूले त्यो बेलामा प्रतिबन्धित राजनीतिक दलहरूले बोल्न पाउँदैनथे। टुँडिखेलमा आमसभा गर्नलाई पनि धेरै गाह्रो थियो। हामीले रङ्गमञ्चमा प्रस्तुत गरेको हास्य व्यङ्ग्यलाई हामीले अडियो क्यासेट बनाएर त्यसलाई बिक्री गर्थ्यौँ र देशभरि संसारभरि जहाँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा हाम्रो मदन कृष्ण हरिवंशको क्यासेट, अडियो क्यासेट गुन्द्रुक मस्यौरा भटमास पठाइन्थ्यो पहिले नेपालबाट कोसेली, त्यसमा हाम्रो क्यासेट पनि एउटा सँगसँगै जान्थ्यो। र विपक्षीहरूको आवाज हामीले बोल्न थालिसकेपछि त्यो बेलामा प्रतिबन्धित दलहरू हुनुहुन्थ्यो, गणेशमानज्यू, विश्वेश्वर प्रसाद कोइरालाज्यू, मनमोहन अधिकारीज्यू, उहाँहरूले हामीले असाध्यै आफ्नो आफ्नो दृष्टिकोणले हामीलाई असाध्यै मन पराउनुहुन्थ्यो र उहाँहरूले आफ्नो पारिवारिक जमघटमा पनि राजनीतिक जमघटमा पनि हामीलाई उहाँहरूले निमन्त्रणा दिनुहुन्थ्यो। र क्षेत्र पार्टीको बाटोमा हामी पनि केमा गन्यौँ भनेदेखि गणेशमानको घरमा जाने मान्छे भनेर हामी गनिन थाल्यौँ र पञ्चायत व्यवस्थाले पनि हामीलाई बिस्तारै बिस्तारै प्रतिपक्षको रूपमा हेर्न थाल्यो र सँगसँगै राजनीतिक पार्टीहरूसँग हामीले सहकार्य गरेर देशमा भएका परिवर्तनहरूमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि जनताहरूको यति धेरै ठुलो आशीर्वाद हामीले पाउन थाल्यौँ कि उहाँहरूको यति धेरै ठुलो आकाङ्क्षा हामीप्रति भयो कि यो दुईटा जोडी कहिले पनि नफुट्दै हुन्थ्यो र सधैँ सहकार्य गरेर अगाडि बढे हुन्थ्यो भन्ने जुन उहाँहरूको सोचाइ छ र त्यसको विरुद्धमा गयो भनेदेखि जनभावनाको विरुद्धमा गइन्छ भन्ने हामी जहिले पनि त्यसमा सतर्कता हामीले अपनाउँदै गयौँ र सँगसँगै एकले अर्कोलाई छोड्नु पर्ने कुनै कारण नै भएन। सायद हामी असफलता, हाम्रो प्रस्तुतिहरू असफल भएको भएदेखि हामीले असफलतामा मान्छे कहिले पनि टिक्दैनन्, सफलताले मान्छेलाई टिकाउँछ र सफलता सँगसँगै हामी अगाडि बढ्दै गयौँ र आज दुईजनाको एउटा भित्री सानसानो कुरा कहिलेकाहीँ दुईजनाको पक्ष विपक्षमा सानसानो वाद विवाद हुन्छ पक्कै, तर गम्भीर रूपमा हामीसँग कहिले पनि त्यस्तो ठुलो वाद विवाद भएन। कारण मैले उहाँलाई जहिले पनि त्यति नै धेरै रेस्पेक्ट गर्छु। उहाँले मेरो एउटा उमेरको हिसाबले, सहकार्यको हिसाबले उहाँले मलाई अभिभावकत्वको भूमिका पनि उहाँ उभिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि
दाइले यो कुरा गरिरहँदाखेरि मैले यही प्रतिप्रश्न गरेँ। जस्तो 35 सालमा तपाईँहरू भेट्दाखेरि मदन कृष्ण दाई उमेरको हिसाबले अलिकति परिपक्व भइसक्नु भएको थियो, तपाईँ त्यति बेला अल्लारे हुनुहुन्थ्यो। मदन कृष्ण श्रेष्ठसँग सहकार्य गर्दाखेरि तपाईँलाई त्यति बेला कतिको गाह्रो, कतिको अप्ठ्यारो, कतिको सजिलो भयो त्यति बेलाको समयमा? म त्यो 35 सालको पेरिफेरीमा जान्छु, सुरुवातका दिनमा।
गाह्रो केही पनि भएन। म अलिक बढी मदन दाईभन्दा उमेरको हिसाबले 6, 7, 8 वर्ष कम छु। त्यो बेलामा मेरो युवा जोस जाँगर र म हुर्किएको संस्कारले गर्दाखेरि म अलिकति हुलिया हुलिया टाइपपन पनि मसँग थियो र त्यो पन मसँग त्यसलाई मैले नियन्त्रण नगरेको भएदेखि म अझ धेरै उदण्ड हुँदै जान्थेँ होला। किनभने मेरो बाल्यकाल त्यसरी नै बित्यो। बाल्यकालले नै मलाई उदण्डता मभित्र हुलिदियो। र मदन दाई गम्भीर शालीन स्वभावको मान्छे र जहिले पनि सङ्गत गर्दाखेरि मदन दाई जड्या भएको भएदेखि म पनि पक्कै जड्या हुन्थेँ होला। म ड्रगिस्ट भएको भए मदन दाई पनि मैले बिस्तारै बिस्तारै उमेर जतिसुकै मेरो कच्चा भए पनि म मदन दाईलाई ड्रग खुवाउन सिकाउँथ्यौँ होला। तर सङ्गत जहिले पनि हाम्रो बाउबाजेले भन्नुहुन्छ नि, सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत गर्नु भनेर। र मैले मदन दाईसँग सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत पाएँ। म पनि उमेरको हिसाबले गर्दाखेरि, साथीभाइको हिसाबले गर्दाखेरि अलिक उदण्ड स्वभावको त थिएँ, तर म पनि भित्र मनले नराम्रो मान्छे होइन। केही म नराम्रो मान्छे भएको भए मदन दाईले मलाई अहिलेसम्म यति लामो समयसम्म मसँग सँगै हिँड्नु हुन्न थियो होला। त्यही कारणले गर्दाखेरि
मैले यही प्रश्न हरिदाईलाई सोधेँ, के अरे मदन दाईलाई सोधेँ। त्यो अब सबैलाई थाहा छ, एसएलसी फेल भइसकेपछि कलाकारितामा अब्बलता प्राप्त गर्नुभएको हरिवंश आचार्यज्यूले उहाँले आफ्नो बायोग्राफी लेखिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीले गलत तरिकाले लिइदिनु भइदिन यो कुरालाई। त्यति बेलाको उहाँले आफैले आफैलाई अहिले पनि हुल्या हुल्या थिएँ भन्नुभयो होइन। अब वर्गीय विभेद पनि त्यति बेला समाजमा अझ बढी थियो, बाहुन नेवार। त्यो हुल्याए हरिवंश आचार्यलाई दाइले थेक्नलाई सुरुवातका दिनमा कतिको गाह्रो भयो, कतिको सजिलो भयो मदन दाई?
केही खास गाह्रो भएन। त्यो हरिवंश अलि उदण्ड स्वभावको, अब बाटोमा मापाको साँडे माथि उक्लेर हिँड्ने मान्छे, महादेव सम्झायो कि आफूले आफूले साँडे माथि उक्लेर हिँड्ने। त्यो कुनै त्यो पैसा थुत्नलाई त्यसो होइन, रमाइलोको लागि टेम्पो हाइज्याक गरेर लाने, टेम्पो बाटोमा राखेको टेम्पो उडाएर लगेर कहाँ लगेर छोडेर आइदिने, त्यसो काम गर्ने। त्यसो भोज जाँदाखेरि सानो बेलामा जहाँ जहाँ भोज छ त्यहाँ भोज खान जाने हो। यहाँ भोज चाहिँ दुलाले हेरेर दुलैपट्टिको, दुलै हेरेर दुलापट्टिको गरेर बिचमा टन्न खाएर आउने। जहाँ जाँदा पछि त यो उसमा चाहिँ बनेलको मासु छ, यहाँ खसीको मासु छ, यहाँ कुखुराको मासु छ, बनेलको मासु भएको ठाउँमा झन् रोजी रोजी खान थाल्यो। पछि दिदीले ठ्याक्कै थाहा पाएर त्यस्तो काम गर्छ। मैले त्यस्तो जिन्दगीमा कहिले गरिनँ। मेरो स्वभावै फरक थियो। मेरो आमा 6 महिना हुँदाखेरि मेरो आमा बितेको, अनि ए बिचरा भन्थे, सुस्ने भन्थे, आमा टोकुवा भन्थे कसैले, म किताबमा लेखेको थिएँ आमा टोकुवा भनेको, आमा टोक्नु, आमा किन आमाले टोक्नु भनेको छ, त्यो आरोप खाइरहेको थियो बिना गल्ती। सानैदेखि गम्भीर स्वभावको थिएँ। त्यसै हो।
त्यस्तो गाह्रो भएन। म हरिदाईपट्टि आएँ। हजुरहरूले दुवैजनाले आफ्नो बायोग्राफीमा नलेखे पनि, आम मान्छेले त्यो रूपमा बुझे पनि नबुझे पनि, तपाईँहरूको यात्राको बिचमा पुग्दाखेरि एकचोटि अलिकति वैमनस्यता, कटुता आएको थियो। त्यो व्यावसायिक थियो वा व्यक्तिगत सम्बन्धका कारणले गर्दाखेरि तपाईँहरू एकचोटि मिडियामा पनि आए, निकै निकै कुराहरू आए, मदन कृष्ण र हरिवंशको जोडी टुट्यो, तपाईँहरूले बायोग्राफीमा लेख्नु भएको छैन। त्यो एउटा उत्कर्षमा पुग्ने पुग्ने लागेको थियो, कडी के थियो हरिदाई?
त्यो खासै ठुलो कुरा पनि थिएन। र मैले अघि पनि भने कि हामी दुईजना कहिले पनि नछुट्योस् भन्ने जुन हामीप्रति एउटा सदा सहायता मानिसहरूको थियो नि, त्यो बेलामा मैले एउटा ततसारे बिग्रिस्ने बद्री भन्ने एउटा चलचित्रमा मैले लेखेँ र त्यसमा मैले अभिनय गरेँ। त्यो चलचित्रमा मदन दाईलाई ठ्याक्कै मिल्ने खालको रोल थिएन र त्यो बेलामा चलचित्रको एकदमै धेरै ठुलो क्रेज पनि थियो। र मलाई यस्तो हुन्छ, उमेर भनेको सधैँ एकै नाच बस्दैन, पानी र उमेर सधैँ कहिले पनि स्थिर हुँदैन अरे। मैले त्यो बेलामा दुई तिनवटा चलचित्रमा नायक भएर खेल्ने मलाई इच्छा जागेर आयो। जस्तो मैले लोभी बाबीमा नायकको भूमिका खेलेँ, ततसारै बिग्रिस्ने बद्रीमा नायकको भूमिका खेलेँ र बलिदान चलचित्रमा पनि मैले नायकको भूमिका खेलेँ। र त्यो अवसर मैले त्यसको सदुपयोग गर्नुपर्छ, उमेरको सदुपयोग गर्नुपर्छ भनेर मैले त्यो चलचित्रमा अभिनय गरेँ। र त्यो चलचित्रमा मदन दाईको उपस्थिति नहुँदाखेरि मान्छेहरूलाई असाध्यै ठुलो चिन्ता भयो र यिनीहरू दुईजना साँच्चीकै छुट्टिन लागि के हो भनेर, र त्यो एकदमै ठुलो संवेदनशील विषय पनि बन्यो। र पछि बिस्तारै हामीले फेरि अर्को काम गर्न साथै त्यो दिन धेरै टिकेन, त्यो पानीको फोका जस्तो थियो, उठ्यो, पट्ट फुट्यो, सिद्धियो। भएको त्यति मात्रै हो र त्यो खासै ठुलो कुरो केही पनि थिएन त्यो।
म अब चरित्रमा जान्छु। तपाईँहरू नाटक लेख्नुहुन्छ, अभिनय गर्नुहुन्छ, एकअर्काको सेन्स अफ ह्युमरलाई बुझ्ने असाध्यै ठुलो कला हो त्यो। त्यो कला जरुरी छ। जस्तो स्टेजमा प्रत्यक्ष लाइभ अभिनय गर्दाखेरि ती कुराहरू एकअर्कालाई क्यारी गर्नुपर्ने कुराहरू ती कुराहरू छन्।
तपाईँहरू लेख्ने बेलामा कसरी लेख्नुहुन्छ, ड्राफ्ट कसरी गर्नुहुन्छ, र अझ महत्त्वपूर्ण कुरा चरित्र जुन निर्माण गर्नुहुन्छ दुईजनाको, त्यो चरित्र निर्माण कसरी गर्नुहुन्छ र त्यसलाई क्यारी कसरी गर्नुहुन्छ? हरि दाई, मदन दाई।
त्यो लेख्दाखेरि अब एक्लै एक्लै सोचेर लेखेर मनपर्ने कुरा गर्दै त्यसलाई उतार्ने हो। दुईजना मिलेर लेख्दाखेरि बोल्न पाइन्छ। एक्लै मन मनमा बोल्ने, दुईजना बस्दाखेरि दुईजना बोलेर यसो गरौँ उसो गरौँ, यसो गरौँ उसो गरौँ, यो नगर, यो हुँदैन, यो कपी हुन्छ फलानाको, हामी सकेसम्म कपी कसैको नगर्ने, अरूले गरिसकेको छ भने त्यसलाई नछुने, नयाँ किसिमले गर्ने त्यो स्वभावको थियो। कतिपय कुरा हरिवंशले राम्रो सब टपिक निकाल्छ, हरिवंशले राम्रो टपिक निकाल्छ होइन। मैले चाहिँ नेपाल भाषामा अरूले गरिसकेको फलानासँग मिल्छ यो हो र नगर नगर, यो ओरिजिनालिटीलाई हामीले ध्यान दियौँ, त्यसरी काम गऱ्यौँ होइन। अनि रोल लेख्दाखेरि राम्रो रोल आफूलाई परोस्, राम्रो डायलग आफूलाई पनि परोस् भन्ने लागिरहेको हुन्छ। त्यो यो आफूले त्यो मनको स्वभावलाई कन्ट्रोल गर्नलाई हामीले के गर्यौँ भने अब यो कमिक लेखौँ, यसमा चाहिँ कुन रोल कसले खेल्ने भनेर सोच्दै नसोचौँ, लेख्दै जाउँ, पछि जुन सुहाउँछ खेलौँला भनेर त्यसरी पनि लेख्यौँ गयौँ। त्यो लेख्दाखेरि लेख्दाखेरि त्यो लेख्दाखेरि गयो हरिवंशलाई सुहाउने भएर आउँछ एउटा रोल, एउटा मलाई सुहाउने भएर आउँछ, त्यो जुन सुहाउँछ त्यो खेल्नु पऱ्यो, त्यसरी खेल्दै गएको।
हरि दाईलाई के लाग्छ?
त्यो हो, हामी दुईजनाले स्क्रिप्ट लेख्दाखेरि पहिले थिम सोध्छौँ, के थिममा लेख्ने भनेर एउटा स्केलेटन बनाउँछौँ पहिले। त्यो स्केलेटन बनाइसकेपछि चाहिँ अनि त्यसमा अब चलचित्रमा त्यसलाई कथा, पटकथा, संवाद भनिन्छ। ड्रामा लेख्दाखेरि, हास्य व्यङ्ग्य लेख्दाखेरि पनि पहिले थिम लेखिन्छ। थिम लेखिसकेपछि अनि संवादमा हामी लेख्छौँ र संवाद लेख्दाखेरि यो रोल मदन दाईको, यो रोल मेरो भन्ने हामीले पहिले छुट्याउँदैनौँ। र लेख्दै भर्दै लेख्दै भर्दै जाँदाखेरि मदन दाईले पनि यो रोल मैले गर्ने, मैले पनि यो रोल मैले गर्ने भनेर थाहा पाइसकेका हुन्छौँ। र पछि अनि त्यो लेख्दै लेख्दै आफैले लेखेको हुनाले कुनै हास्य व्यङ्ग्य लेख्नलाई कहिलेकाहीँ 1 महिना 2 महिनासम्म लाग्छ, कुनै 2 दिनमा पनि तयार हुन्छ। र लेख्दाखेरि एउटा के फाइदा हुँदछ भनेदेखि त्यो लेख्दै जाँदाखेरि त्यो संवाद पनि कण्ठ भइसक्ने र त्यो रोलमा चुर्लुम्म डुब्नु पाइन्छ। किनभनेदेखि त्यो लेख्दाखेरि नै त्यो डुब्दै लेख्दै डुब्दै लेख्दै गर्ने भएको हुनाले त्यो भित्र धेरै भित्र पस्न पाइन्छ। र यसरी नै हामीले हास्य व्यङ्ग्यलाई अगाडि बढाउँछौँ। र चलचित्र, टेली चलचित्र लेख्दाखेरि पनि पहिले सिनप्सिस स्क्रिप्ट लेख्ने, सारांशमा लेख्ने, सारांशमा लेखिसकेपछि अनि त्यसलाई पटकथा संवाद भरेर दोस्रो तेस्रो काम चाहिँ त्यसरी गर्छौँ हामी।
मदन दाई, अघि हजुरले भन्नुभयो नि स्क्रिप्ट लेख्दा लेख्दै बढी रोल मलाई भयो हुन्थ्यो, डाइलग मलाई भयो हुन्थ्यो भन्ने मलाई लाग्छ, हुन्छ कहिलेकाहीँ हाम्रो त्यो भन्नुभयो नि। हरि दाईले, हरिवंश आचार्यले निभाएको कुनै रोल, त्यो रोल मैले गर्न पाएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ आफूले गर्नुभएको नाटकमा?
सायद हरिवंश धेरै बलियो छ अभिनय गर्नुमा। म सबै कलाकारहरूमा कमजोर लाग्छ आफूलाई। कमजोर भने त्यो त शिथिल होइन, मतलब ठिकै जस्तो लाग्छ। हरिवंश भने राम्रो आर्टिस्ट हो भन्ने लाग्छ मलाई। अब हरिवंशले गरेको क्यारेक्टर म गर्नु पनि सक्दिनँ। जस्तो बलिदानको क्यारेक्टर के बलिदान त होइन, वनपालीमा गरेको क्यारेक्टर भयो, एउटा अरू क्यारेक्टर धेरैले गरेको, हिजो आज धेरैले गर्छन् क्यारेक्टर होइन आर्टिस्टहरूले, तर हरिवंशले क्यारेक्टरलाई क्यारेक्टरमा ढाल्छन्, सबभन्दा गाह्रो चिज त्यो हो। जस्तो अब आया गरेर क्यारेक्टर बोलिरहेको हुन्छ, हँसाउने ठाउँमा त ठिक छ, हल्का डायलगमा ठिक छ, जब त्यो चाहिँ सिर्फ गम्भीर दृश्यमा त्यही क्यारेक्टर गरेको टोललाई गम्भीर रूपमा बोल्न एकदम गाह्रो हुन्छ। त्यो चिज मुख्य हरिवंशको विशेषता हो होइन। त्यो चिज अब हरिवंशले गरेको रोल म गर्न सक्दिनँ, म धेरै धेरै क्यारेक्टर पनि गरेको छैन, मैले गर्न पनि सक्दिनँ, गर्न खोजिनँ पनि। तर एउटै रोल गरेर टिकिरहेकोमा गजब लागेको थियो मलाई।
अब हरिदाईको त अब धेरै चरित्र पनि छ, पुरुष, महिला, तेस्रो लिङ्गीदेखि लिएर सबैको भूमिका निर्वाह गरिसक्नु भएको छ। हरिदाईलाई के लाग्छ, मदन दाईले गर्नुभएको कुनै रोल, कुनै चरित्र मैले गर्न पाएको भए हुन्थ्यो भन्ने छ तपाईँले गर्नुभएको नाटकको?
मदन दाईले धेरै क्यारेक्टर चेन्ज गरेर नगरे पनि मदन दाईसँग एउटा अभिनयको यस्तो एउटा शक्ति छ, त्यो शक्तिले नै हामी दुईजनालाई टिकाइराख्न सक्छ। र मदन दाईको एब्सेन्समा त्यो रोल अरू कसैले गर्यो भनेदेखि सायद त्यो प्रस्तुति त्यति बलियो हुन सक्दैन। किनकि मदन दाईको एउटा त्यो उहाँले एउटा वरदान पाउनु भएको छ कि एउटा स्टेजमा उहाँ गइसकेपछि नाट्येश्वरको छोरा उभिएको जस्तो देखिन्छ र त्यो पन उहाँसँग छ। त्यो पन नभएको भए मदन कृष्ण श्रेष्ठ आज मदन कृष्ण श्रेष्ठ हुन सक्नु हुँदैन थियो। र मदन दाईले गर्नुभएको हरेक रोलहरू मलाई लोभ लाग्दै लाग्छ र यो रोल मैले कहिलेकाहीँ यस्तो लाग्छ कि यो दुइटै रोल डबल रोल मैले गर्न पाएन हुन्थ्यो जस्तो लाग्छ, तर त्यसरी चल्दैन। मदन दाईले गर्नुभएको सम्पूर्ण प्रोग्रामहरू राम्रो छ। अझ उहाँको गीत गाउने आवाज मदन दाईको जस्तो गीत गाउने आवाज मेरो भए हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ, होइन? तर मेरो एउटा मैले गीत गाउने पनि फेरि मेरो एउटा आफ्नो शैली छ। म अलिकति हाई स्केलमा गीत गाउँछु र हाई स्केलमा गाएको गीत ट्याक्कै मलाई सुहाउँछ, पर्छ। जस्तो साझा बसमा जो पनि चढ्दछ, सारङ्गी रेटौला, मौका मिले फेरि भेटौँला, हाम्री आमा साह्रै बाढी छन्, यी गीतहरू यो मदन दाईले गाएको भन्दा मैले गाएको स्वाद छ। तर मदन दाईले गाउनुभएका गीतहरू म गाउन सक्दिनँ। उहाँसँग एउटा त्यो शास्त्रीय सङ्गीतको पनि एउटा उहाँले वरदान पाउनु भएको छ र त्यो गीत मदन दाईले गाएको जस्तो गीत मैले गाउन पाए नै हुन्थ्यो भन्ने कहिलेकाहीँ चाहिँ लोभ चाहिँ लाग्छ मलाई।
म अब यसपछि अर्को प्रसङ्गमा आउँछु। जस्तो यहाँहरूले 40 वर्षको यो समयावधि बिताइसक्नु भएको छ। अहिले आउँदाखेरि हास्य व्यङ्ग्य विभिन्न माध्यम हुँदै अहिले आधुनिक उपकरणहरू सहितको हास्य व्यङ्ग्य भएर आइरहेको छ। तपाईँहरूले हास्य व्यङ्ग्यको सुरुवात गर्दाखेरि, अभिनय गर्दाखेरि खालि एउटा मञ्च थियो, मञ्चमा तपाईँहरूले डायलग भनेर अभिनय गरेर दर्शकलाई हँसाउनुहुन्थ्यो। अहिले विभिन्न प्रविधि हुँदै हुँदै आइरहेको छ। अहिले ध्वनिलाई पनि हामीले हास्य व्यङ्ग्यको एउटा साधनको रूपमा लिन थालिसकेका छौँ। कतिपय शारीरिक भाव भङ्गिमालाई पनि हामीले हास्य व्यङ्ग्यको स्वरूपमा लिन थालिसकेका छौँ। सबैभन्दा बलियो के हो, हास्य व्यङ्ग्य के हो? मैले हरिदाईबाट सुरुवात गरेँ। यो 40 वर्षको तपाईँको अनुभवले के भन्छ? नेपालको हास्य व्यङ्ग्य लेखन, हास्य व्यङ्ग्य क्षेत्रको अभिनयदेखि लिएर यो कहाँ आइपुगेको छ, कस्तो भइरहेछ हरिदाई?
अब हास्य व्यङ्ग्यको कुरा गर्नु पर्दाखेरि हामी संसारकै हास्य व्यङ्ग्य गर्ने मानिसहरूको गुरु भने पनि हुन्छ चार्ली च्याप्लिन। र अहिले अनगिन्ती हास्यकारहरू हुनुहुन्छ। हास्य व्यङ्ग्य गर्ने प्रविधिबाट हास्य व्यङ्ग्य गर्ने मानिसहरू पनि धेरै नै हुनुहुन्छ अहिले संसारभरि नै। तर चार्ली च्याप्लिनले त्यो बेलामा गर्नुभएको त्यो हास्य व्यङ्ग्यको संवेदनशीलतालाई अहिलेसम्म कुनै पनि हास्य व्यङ्ग्यले जित्न सकेको छैन। र प्रविधिले जित्न सक्ने भएको भए चार्ली च्याप्लिन धेरै पछाडि परिसक्नुहुन्थ्यो होला। र अहिले पनि चार्ली च्याप्लिनको हास्य व्यङ्ग्य एकदमै उत्कृष्ट छ र त्यसलाई त्योसँग दाँच्न सक्ने कुनै हास्य व्यङ्ग्यको चाहिँ खुबी नै छैन, क्षमतै छैन। त्यस कारणले प्रविधिले भन्दा पनि कलात्मक चिजले र त्यो भित्र भएको संवेदनशीलता के विषयमा त्यसमा व्यङ्ग्य गरिएको छ। जस्तो कि हामीले अहिले भैरव अर्यालज्यूको कृतिहरू पढ्छौँ र भैरव अर्यालज्यूको कृतिहरू पढ्दाखेरि अहिले पनि मन शुद्ध हाँस्छ, शरीर शुद्ध हाँस्छ। भनेपछि त्यो बेलामा भैरव अर्यालज्यूले विशुद्ध कलमको र कापीको मात्रै सहारा लिएर हास्य व्यङ्ग्यको सिर्जना गर्नुभएको हो र त्यो चिजलाई अहिलेसम्म जित्न सक्ने निबन्ध हास्य व्यङ्ग्य अहिलेसम्म जन्मेको छैन। भनेपछि त्यसमा त्यो संवेदनशीलतालाई र त्यो भित्र भएको गुणले हो हास्य व्यङ्ग्य टिक्ने। र प्रविधिको सहयोगले गर्दाखेरि अहिले हामीलाई धेरै ठुलो फाइदा भएको छ। के फाइदा भएको छ भनेदेखि अहिले हामीले गरेका मदन दाई र मैले गरेको हास्य व्यङ्ग्यहरू युट्युब नभएको भएदेखि यो बिलाएर गइसक्थ्यो होला। यो अहिलेका नयाँ पुस्ताहरू जस्तो भाइ बहिनीहरू, स्कुलका भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूले यो चिजलाई हेर्न पाउनु हुँदैन थियो। किनभनेदेखि नेपाल टेलिभिजनसँग पनि त्यो प्रिजर्भ गरेर राख्ने, त्यसलाई सुरक्षित तरिकाले राख्ने प्रविधि त्यति राम्रो छैन। सबै टेलिफिल्महरूमा स्क्रैच आउन थालिसकेको छ र युट्युबमा हामीले लोड गरिसकेपछि चाहिँ के भनेदेखि त्यो सेटेलाइटमा गयो। अब सेटेलाइट भएसम्म त्यो प्रविधिको फाइदा हामीले लिन पाउँछौँ र अहिलेका जेनेरेसनहरूले पनि हाम्रो पुराना पुराना कृतिहरूलाई पढ्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ र प्रविधिको फाइदा चाहिँ हामीले यसरी लिइरहेको छौँ र त्यो एउटा हाम्रो लागि पनि एउटा वरदानै भएको छ। नत्र हामीभन्दा पहिले गरेका हास्य व्यङ्ग्यका पुस्ताहरू हुन्छ, जस्तो राजपाल थापा ध्रुव हाडा दाईहरू हुनुहुन्छ, गोपालराज मैनालीहरू हुनुहुन्छ, मास्टर केशव हुनुहुन्छ, उहाँहरूले गर्नुभएको कृति अहिले कहीँ पनि हेर्न पाइँदैन, सुन्न पनि पाइँदैन। त्यो प्रविधिको फाइदा हामीले उठाउन पायौँ र त्यसरी पनि मलाई प्रविधिसँग लोभ लाग्छ र प्रविधिको म फलोवर छु र प्रविधिले गर्दाखेरि नै संसारभरि आज यहाँ दार्जिलिङका दिदीबहिनीहरू आउनुभएको छ, देहरादुनका, सिक्किमका, अमेरिकाका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूले युट्युबकै माध्यमबाट हामीलाई अहिलेसम्म पनि हेर्नु भएको छ र प्रविधिको सबैभन्दा ठुलो फाइदा त्यही हो हाम्रो लागि।
मदन दाईलाई के लाग्छ, तपाईँले 40 वर्ष बिताउँदै गर्दाखेरि नेपाली हास्य व्यङ्ग्य यो क्षेत्र, रङ्गमञ्चको क्षेत्र, अभिनयको क्षेत्र, हास्य लेखनको क्षेत्र कहाँ आइपुग्यो? एकदम छोटकरीमा भनिदिनुहोस् त।
हास्यव्यङ्ग्य हामीले धेरै सिरियस कुरा गऱ्यौँ क्या हो।
अब रमाइलो पनि गर्छौँ, अब
भाइ भएर उठ्यो हाम्रो चरा
पढ्न जाने बेला भएको छ।
पढ्न गयो है।
हजुर,
ठिक छ, हामी हास्य व्यङ्ग्यमा त सीमित भएको छैनौँ। हास्य व्यङ्ग्यमा कमिक लेखन मात्र होइन, मैले गीतबाट सुरु गरेको, मेरो कला क्षेत्र गीतबाट सुरु गरेको। पछि मलाई साइनसाइटिस भएपछि नाकले स्वर आएर हास्य व्यङ्ग्यतिर लाग्यो। हास्य व्यङ्ग्य लाग्यो, त्यसपछि फेरि विभिन्न सकि नसकी गीत गाएँ। अब त गीत गाउनै नसक्ने भएको छु। गीत गाउँदाखेरि अब चाहिँ सास पुग्दैन फेरि। यो पार्किन्सन, जब मलाई पार्किन्सनले छुन थाल्यो, शरीर त आफ्नो शरीर होइन, अर्काको शरीरमा बसेर हिँडिरहेको छ। अहिले पनि मलाई भिजन डिस्टर्ब छ। यो अस्ति भर्खर एउटा गीत पनि गाएको छु, लास्ट गीत गाएको मैले। बाउ छोरी, मैले छोरीले गीत गाउन लागेको थियो, उसलाई राजन थापा गीतकार, तिमी पनि गाऊ मदन, साथी हो मेरो थियो, तिमी पनि गाऊ भन्यो।
छोरीसँग, बाउ छोरीले।
म सासै पुग्दैन भनेको थिएँ, तैपनि गाउनु गाऊ भनेर लगाउनु गाई हेरेको, फेरि सजिलो गाइयो। सबैले हेर्नु होला है। पानी छाया भन्ने एउटा गीत गाएको छ हामी, पानी छाया। पानी छाया नलमाया, पानी छाया नलमाया, के छिनभरको नलमाया, लाम्ने भए लमाया, माया जुनीभरिलाई माया पानी छाया, माया पानी छाया। पानी छाया भनेको के? घाम छाया सुनेको, राम छाया सुने हो, दर्पण छाया फिल्म सुने हो, अर्को हिन्दी फिल्मको एउटा हिरोइनको नाम छ लक्ष्मी छाया पनि सुने हो। पानी छाया भनेको के भनेर सोद्धाखेरि गीतकार राजन थापाले, त्यो पोहोर साल कृषि पार्टीको गीतकार हो, अर्चना लामाजीले गाउनुभयो। पानी छाया भनेको के भन्दाखेरि उहाँले के भने, पानी छाया जस्तो हामी पोखरामा फेवातालमा जाँदाखेरि त्यो पानीमा सिँगै हिमाल देखिन्छ, सुन्दर, अत्यन्त सुन्दर देखिन्छ, ब्युटिफुल देखिन्छ, तर आफ्नै ढुङ्गाले छोएर त्यो सबै चकनाचुर भएर हराउँछ फेरि। हाम्रो मानव चोला भनेको पनि त्यस्तै हो, अस्थायी, सुन्दर तर अस्थायी। हजुर, ओहो गीतमा त आध्यात्मिक कुरा पनि रहेछ लाग्यो। अनि अर्को लाइनमा छ, कुन बाटो आएकोमा कुन बाटो जाने, जुन बाटो आएकोमा त्यही बाटो जाने भन्ने लाइन छ। कस्तो सजिलो गीत लेखे, कुन बाटो आएकोमा कुन बाटो जाने, जुन बाटो आएकोमा त्यही बाटो जाने रे। म चाहिँ हाँसोमा हाँस्दै थिएँ। अनि यो के भनेको त भन्दाखेरि भने यो पञ्चतत्त्वबाट आएको शरीर हो, जहाँबाट आयो ती ती फर्केर जानुपर्छ भने त्यो पनि राम्रो रहेछ। अनि त्यसपछि मैले गाएको त्यो गीतलाई। गीतको प्रसङ्ग मैले जबरजस्त तानेको के भने धेरै सिरियस भयो। हामी कोहीजना मदन कृष्णको कुरा हरिवंश त हाँस हँसाउला कि भन्ने आश पनि गर्नु होला, हाँसो टाढो भयो, सिरियस भयो सबैजना देखेर गीतको प्रसङ्ग लाग्यो। म गीत गाउन सक्दिनँ भने गाह्रो छ मलाई।
अब दाइ, अब धेरै पनि भएको छ यहाँले सँगसँगै रङ्गमञ्चमा अभिनय नगर्नुभएको, त्यो प्रसङ्गमा नि म आउँछु। त्योभन्दा पहिला जस्तो तपाईँहरूको सहयात्राले तपाईँहरूलाई नाफै नाफा भयो, दर्शकलाई पनि नाफा भयो, मलाई लाग्यो एउटा चाहिँ घाटा भएको छ तपाईँहरूलाई। जस्तो हरिवंश आचार्यको बायोग्राफी पढ्दाखेरि आधा मदन कृष्ण श्रेष्ठ आउँछ, मदन कृष्ण श्रेष्ठको बायोग्राफी पढ्दाखेरि आधा हरिवंश आचार्य आउँछ। पाठक ठगिए नि, घाटा भएन।
झन् तिनवटा भयो नि त, एउटा मेरो भयो, एउटा मदन दाईको भयो, एउटा हाम्रो संयुक्त भयो भनेपछि हाम्रो दुईवटा किताब भयो भने तिनवटा कृति भयो त्यसमा, त्यसले फाइदै भएको छ हामीलाई।
अनि जहाँ गए पनि म एक्लै कतै जाने भने हरिदाई खै, हरि खोइ एक्लै यसो भने जवाब दिँदैन हेर, अनि कहिले कहिले त लुकेर पनि बस्छु फेरि। अनि कहिले एउटै जवाब दिन्छ, अहिले आउँछ। एक ठाउँ एक ठाउँमा खोज्दा के भने खै त हरिदाई, खै त हरिवंश दाई खै भने पर्सि आउँछ भने कहिले आउँछ? पर्सि आउँछ। भोज आज पर्सि आएर मलाई के मतलब भन्थ्यो। तर एक्लै जाँदाखेरि पनि यस्तो इम्प्रेसन भइसक्यो, म जहाँ गएँ हरिवंश पछाडि उभिरहेको जस्तो फिल हुँदो रहेछ मान्छेलाई। हरिवंश जहाँ गएँ म उभिरहेको जस्तो हुँदो रहेछ। त्यो चिजले गर्दा पनि हामीलाई एक भएर काम गर्नलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा राम्रै भएर फाइदै भएको छ।
ठिक छ। जस्तो मदन कृष्ण र हरिवंश श्रेष्ठ हास्य व्यङ्ग्यको एउटा स्कुलिङ हो तपाईँहरू दुईजना। मलाई लागेको के भने नि, तपाईँहरू दुईजनाले आफ्नो अटोबायोग्राफी पनि लेख्नुभयो, हरिदाईले हरिबहादुर उपन्यास पनि लेख्नुभयो, नाटक प्रहसनका किताब पनि छन्। मलाई अझ लागेको कुरा, तपाईँहरू दुईजनाले हास्य व्यङ्ग्यको किताब चाहिँ किन लेख्नु भएन, ताकि अर्को पुस्ताले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको हास्य व्यङ्ग्यको किताब त एउटा विधा नै हो नि हाम्रो साहित्यको, त्यो विधालाई पुस्तान्तरण गरेर लैजानुपर्छ भन्ने सोच्नु चाहिँ किन सोच्नु भएन हरिदाई?
अहिले नेपाली साहित्यको क्षेत्रमा सबैभन्दा ठुलो पुरस्कार भनेको मदन पुरस्कार हो होइन। त्यो मदन पुरस्कार मैले पाइसकेँ। त्यो मदन पुरस्कार पाइसकेपछि अब जे लेखे पनि त्यो अरूको केही पनि पाइँदैन, त्योभन्दा ठुलो मदन पुरस्कार भनेको मदन कृष्ण श्रेष्ठ हो, मैले पुरस्कार पाएको छु। र यहाँ आदरणीय लोकेन्द्र बहादुर चन्दजी हुनुहुन्छ, हाम्रो छापामारको छोरा लेख्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ महेश विक्रम शाहज्यू, मोहनदास प्रसिद्धज्यू हुनुहुन्छ।
साहित्य
उहाँहरूले मात्रै मदन पुरस्कार पाउनु भएन। अघि मदन पुरस्कार प्राप्त गर्ने हरिवंश आचार्य भन्नु पर्थ्यो, त्यो एउटा छुटेछ।
यहाँ मदन पुरस्कार पाउनेहरू धेरै हुनुहुन्छ, म चाहिँ हरि पुरस्कार पाएको छु, वान एन्ड ओन्ली।
फेरि यस्तो पनि हो मदन दाई, मदनको अर्थ के छ भने नि, संस्कृतमा मदनको अर्थ के छ भने धेरै अर्थ छ।
र मैले यो कुरामा
भमरो पनि हो, मैनाचरो पनि हो, प्रेम पनि हो, मैन फल पनि हो, र रतिको पति कामदेव पनि हो।
मेरो नाम खास राम मदन।
मदनको अर्थ
मदनलाई कामदेव हो,
कामदेव हो,
कहिले
किन काम गर्नुहुन्छ नि त।
काम गर्नुहुन्छ
म पनि कामदेव हो, म पनि काम गर्छु।
भनेपछि त हरिदाईले मदन पुरस्कार पाएको त त्यो पुरस्कार पनि पाउनु भएछ नि त, कामदेवको पुरस्कार।
धेरै जसो कामदेव पुरस्कार मैले पाएको छु मदन दाई।
म मेरो नामको अर्थ के हो नसोध्ने जस्तो लाग्छ। मदन भनेको कामदेव, त्यसमाथि कृष्ण अर्को डेन्जर, त्यसमाथि श्रेष्ठ भने चाहिँ त्यो नामबाट म धेरै फरक छु। म मिटुमा पर्दिनँ कहिले पनि।
हरि अब भगवान दाईको नाम पट्टिन जाउँ म अन्त्यमा।
अघि हास्य व्यङ्ग्यको किताबको कुरा गर्दाखेरि मदन दाई र मैले सहकार्य गरेर रङ्गमञ्चमा प्रस्तुत गरेको कार्यक्रमहरू सबैलाई सङ्कलन गरेर अहिले हामीले किताबको रूपमा त्यसलाई निकाल्दैछौँ र 100 पेजको 6वटा किताब जति किताब बन्ने रहेछ र एक वर्षभित्र त्यो किताबलाई हामी बाहिर ल्याउने कोसिस गर्दैछौँ र त्यो एउटा पनि हाम्रो जीवनको उपलब्ध होला कि, ठुलो उपलब्ध होला कि जस्तो लाग्छ मलाई।
किताबको कुरो थियो।
किनभने किताबको पावर भनेको यति धेरै ठुलो किताबको पावर हुँदो रहेछ कि हामीले 15 गते टेलिफिल्म लेख्यौँ खेल्यौँ, लाल पूजा लेख्यौँ खेल्यौँ, हास्य व्यङ्ग्यहरू धेरैवटा हामीले अभिनय गरेको छौँ, लेखेको छौँ। तर जहाँ गए पनि संसारमा जुनसुकै ठाउँमा नेपालीहरू बसेको ठाउँमा गयो भनेदेखि तपाईँको चिना हराएको मान्छे मैले पढेको छु भन्नुहुन्छ, मदन दाईको महको मह हामीले पढेको छौँ भन्नुहुन्छ। भनेपछि किताब भनेको त्यो सबै विधाभन्दा पावरफुल विधा हुँदो रहेछ र त्यो एउटा सबैभन्दा जीवनमा सबैभन्दा मिल्ने साथी भनेको नि किताब हुँदो रहेछ। किताब मान्छेको सँगै जहिले पनि हुन्छ, त्यसमा सिरानमाथि राखेर सुते पनि भयो, सँगै राखेर सुते पनि श्रीमती पनि रिसाउँदैनन्, किताब राखेर सुतेको त होइन। भनेपछि किताब भनेको त्यस्तो चिज रहेछ र यो किताबमा हाम्रो सबै हास्य व्यङ्ग्यको किताब निकाल्न पर्छ र मदन कृष्णको महको मह पनि धेरै नबाँच्ला, चिना हराएको मान्छे पनि धेरै नबाँच्ला, तर हामीले प्रस्तुत गरेको हास्य व्यङ्ग्यहरू चाहिँ अलि लामो समयसम्म बाँच्छन् कि भन्ने हामीलाई आशा लागेको छ।
अहिले देश एकदमै दाइले बोल्दै हुनुहुन्छ कि
पहिला पहिला जस्तो यहाँ साहित्यकारजीहरू हुनुहुन्छ होइन, हामीले आफैले लेखेर बनाएको सबै टेलिफिल्महरू, कमिकहरू, ड्रामा जति पनि फिल्ममा पनि खेल्यौँ होइन, हामीले लेखेको त्यत्रो लेखेर पनि लेखकहरूमा गर्नु रहन्छ वा साहित्यकारजीहरू क्षमा गर्नु होला, साहित्यकारजीहरूले हामीलाई साधारण कलाकार रूपमा मात्र सीमित राख्नुभयो।
जब त्यो हरिवंशले चिना हराएको मान्छे मैले महको मह पनि लेखेँ, त्यसपछि बल्ल लेखकमा बनिँदो रहेछ। त्यत्रो लेखेको त हराइरहेको, बल्ल यस्तो साहित्य आज यो किताब निकालेको कारणले गर्दा आज यो साहित्यिक समाज साहित्यिक समूहमा पनि उभिन पाएको छु, नत्र हराउँदो रहेछ, किताब लेख्नै पर्ने रहेछ।
अब दाइहरूले किताब निकाल्दै हुनुहुँदो रहेछ, दाइले भनिहाल्नुभयो, मैले सही नै प्रश्न गरेछु जस्तो लाग्यो। हाम्रो देशको नायकमा एकदमै हास्यचेत छ प्रधानमन्त्रीज्यूमा। उहाँको चरित्रलाई हेरेर सञ्चार माध्यमले हरेक व्यक्तिले अहिले रमाइलो पनि गरिरहेका हुन्छन्, फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर जताततै। र समग्र क्षेत्र हेर्दाखेरि अहिले हास्य कलाकारहरूले देश चलाइरहेको जस्तो लाग्छ कि। टेलिभिजनमा हेऱ्यो अहिले कमेडी च्याम्पियन आइरहेछ, मदन हाम्रो मनोज गजुरेल दाई यहीँ हुनुहुन्छ, एउटा जज होइन। टेलिभिजनमा अरू रियालिटी सोलाई खाइदिइसक्यो, सिङ्गिङ रियालिटी सोलाई होइन। स्टेजमा हेऱ्यो हास्य कलाकारहरूको दबदबा छ, देश हास्य कलाकार जस्तै नेताले चलाइरहनु भएको छ। तपाईँले पहिला पहिलाका राजनेतालाई सबैलाई व्यङ्ग्य गरिसक्नु भएको छ मञ्चबाट। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूलाई तपाईँहरूको सल्लाह सुझाव व्यङ्ग्य तपाईँहरूको लेखनी मार्फत अभिनय मार्फत के छ? अहिले त पछिल्लो समयमा त तपाईँहरूले नेताहरूलाई सजग बनाउनै छोड्नुभयो नि, जनतालाई सुसूचित बनाउनका निम्ति सन्देश दिनै छोड्नुभयो नि। तपाईँले के बायोग्राफी लेख्नु भएको छ, लेखिरहनु भएको छ, किताबपट्टि लागिरहनु भएको छ, अरू कामहरूमा लागिरहनु भएको छ, जुन मूल जरो छोड्नु भयो है।
मूल जरो छोडेको छैनौँ र अलिकति 6-7 वर्ष 8-10 वर्षदेखि अलिकति पारिवारिक समस्याहरू पनि आयो जीवनमा र त्यसलाई समाधान गर्न अलिकति समय लाग्यो। र मदन दाईको पनि स्वास्थ्यमा, घरमा पनि भाउजूको स्वास्थ्यमा केही समस्या पर्यो, दाईको स्वास्थ्यमा पनि केही समस्या परेको हुनाले हामी त्यस्तो विधि धेरै एक्टिभ हुन अलिकति सकिरहेका छैनौँ। र अब
एक्टिभ पनि हुन सकेको थिएन, फुर्सद पनि छैन फेरि। अस्ति सुन्दरी ध्रुव सुन्दरीको प्रोग्राममा गयौँ, एक दिन बसेर काठमाडौँ गयौँ, फेरि त्यसको तेस्रो दिन पोखरा गयौँ, त्यो समता स्कुलको लागि फन्ड कार्यक्रम रोटरी क्लबको इन्टरनेसनल समारोहमा गयौँ, फेरि गयौँ, फेरि बुटोल गयौँ, त्यो मानव सेवा आश्रमको कार्यक्रममा गयौँ, त्यहाँबाट फेरि दाङ गयौँ, त्यहाँबाट अस्ति ब्याङ्कक गयौँ, ब्याङ्कक फेरि आज यहाँ आयौँ। झन् फुर्सद छैन, इनएक्टिभ र एक्टिभ खालि खालि बिच बिच फरक भएको मात्र हो।
अब हामी केही महिनापछि जसरी हामीले प्रोग्राम गर्छौँ, 3 वर्ष 4 वर्षमा एकचोटि ग्रान्डको प्रोग्राम गर्छौँ। हामीले गरेको प्रोग्राम काठमाडौँमा 24-25 पल्ट हामी चाहिँ प्रज्ञा भवनमा प्रस्तुत गर्छौँ र त्यही प्रोग्रामलाई चाहिँ नेपालका अरू ठाउँहरू, अरू सहरहरू पनि प्रस्तुत गर्छौँ र विदेशमा पनि प्रस्तुत गर्छौँ। अब हामी 5-6 महिनापछि एउटा प्रोग्राम फेरि मदन कृष्ण हरिवंशको प्रोग्राम महाजात्रा गर्नुपर्छ भन्ने हामीले सोचिरहेछौँ र हामी स्क्रिप्ट सोच्दैछौँ र यसबाट पनि तपाईँहरूले निराश हुन पर्दैन होला।
हस्, धेरै धन्यवाद। मैले जम्मा 5 मिनट समय लिएँ। म फ्लोरमा जान्छु, मैले 3टा मात्रै प्रश्न लिन्छु, कोही हुनुहुन्छ?
प्रसङ्ग सम्झेँ मैले, म राष्ट्र ब्याङ्कमा काम गर्थेँ। 2046 सालमा हामीले एउटा हास्य व्यङ्ग्य प्रस्तुत गरेका थियौँ। त्यो हास्य व्यङ्ग्यको नाम चाहिँ होइन, हास्य व्यङ्ग्यको नाम चाहिँ हिमाल तानेर ल्याउने, हिमाल तानेर ल्याउने एउटा हास्य व्यङ्ग्य थियो। र त्यसमा चाहिँ नेपालमा चाहिँ पिस्कर हत्याकाण्ड भएको थियो एउटा, र त्यो पिस्कर हत्याकाण्डलाई चाहिँ त्यो बेलाको सरकारले अलिकति त्यसलाई लुकाउनु खोजेको थियो र केही पत्र पत्रिकाहरूले लेखेको थियो। त्यो बेलामा समीक्षा, मातृभूमि, यस्तै जनपक्षमा लेख्ने पत्रिकाहरू थिए, तिनीहरूले कुरा उठाएको थियो। र त्यो हास्य व्यङ्ग्यको कुरामा हामीले पिस्कर हत्याकाण्डको कुराहरू सानो राखेको थियौँ। आदरणीय लोकेन्द्र बहादुर चन्द त्यो बेलामा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ असाध्यै शालीन व्यक्तित्व, नेपालको प्रधानमन्त्रीमा यति शालीन व्यक्तित्व सायद भेट्न गाह्रो हुन्छ होला। र उहाँ त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई यो कुरा थाहै छैन होला। त्यो बेलामा पद्मसुन्दर लावतीजी गृहमन्त्री हुनुहुन्थ्यो अनि प्रकाश चन्द्र लोहनीजी अर्थमन्त्री हुनुहुन्थ्यो र हामीले त्यो पिस्कर हत्याकाण्डको विषयमा कार्यक्रम गऱ्यौँ र त्यो प्रोग्राम चाहिँ आयोजना गर्ने चाहिँ नेवी सङ्घ थियो, नेपाली विद्यार्थी सङ्घले प्रोग्राम आयोजना गरेको थियो र पिस्कर हत्याकाण्डको कुरा निकाल्यो भनेर मदन दाई र मलाई लगेर हनुमान ढोकामा थुन्यो। हनुमान ढोकामा थुन्यो। त्यसपछि नेवी सङ्घले र अखिलले पनि हामीलाई थुन्यो भनेर चाहिँ कलेजहरू स्ट्राइक गर्न थाले, स्कुल कलेजहरू बन्द हुन थाले र सरकारले हामीलाई छोड्नै पर्ने भयो र हामीलाई हनुमान ढोकामा यति लामो कागज, नेपाली कागजमा यो हामीले गल्ती गऱ्यौँ, व्यवस्था विरुद्धमा यसरी काम अबदेखि गर्ने छैन, एकचोटिलाई माफ दिनुहोस् भनेर हामीलाई एउटा कागजमा साइन गर्न लिएर आए। अनि हामीले साइन गऱ्यौँ, तर साइन गर्दाखेरि चाहिँ मैले चाहिँ लोकेन्द्र बहादुर चन्द भनेर लेखेर गरिदिएँ। पुलिसले पनि देखेन, कसैले पनि देखेन। मलाई अलिकति माफी मागेर साइन गर्नु पर्दाखेरि एकदम गिल्टी फिल भइरहेको थियो र के गरौँ के गरौँ जस्तो लाग्यो, लोकेन्द्र बहादुर चन्द भनेर लेखेर साइन गरिदिएँ। आज उहाँलाई
भनेपछि तपाईँ चाहिँ अहिले मदन दाईले भने जस्तै बढुवा बढुवा खालकै मान्छे हो।
र त्यसपछि अनि छोड्नै पर्ने भएर छोडिसकेपछि अनि मलाई चाहिँ राष्ट्र ब्याङ्कमा सरकारी कर्मचारी भएर अनि व्यवस्थाको विरुद्धी काम गर्ने भएको हुनाले म त्यो बेलामा राष्ट्र ब्याङ्कमा अस्थायी कर्मचारी थिएँ र मेरो चाहिँ करार समाप्त गरिदियो र म त्यहाँबाट जागिरबाट छुटेँ। र हाम्रो प्रगति यत्रो ठुलो प्रगति हुनुमा पनि सम्माननीय प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूकै then छ। उहाँ हाम्रो हास्य व्यङ्ग्यकार पनि हो, हास्य व्यङ्ग्यमा उहाँको ठुलो नाम छ र उहाँको मन्त्रीमण्डल उहाँलाई थाहा छैन होला, उहाँको त्यो मन्त्रीमण्डलले मेरो जागिर खोजिदिएको हुनाले मदन दाईले पनि सरकारी अफिसबाट राजीनामा दिनुभयो र महासञ्चार भन्ने अफिस हामीले स्थापना गऱ्यौँ र त्यसपछि हामी सरकारी कर्मचारी होइन, अब महासञ्चारकै कर्मचारी भएर बिहानदेखि बेलुकासम्म 24 घन्टा हास्य व्यङ्ग्यको हामीले सेवा गर्न थालेको हुनाले हामी आज यो ठाउँमा उभिन सकेको जस्तो लाग्छ। र लोकेन्द्र बहादुर चन्द मन्त्रीमण्डलले हामीलाई असाध्यै ठुलो जीवनमा गुण लगाएको छ। म अहिले पनि हजुरलाई चाहिँ शिर झुकाएर अभिवादन टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद छ। र सरकारी कर्मचारी भएर कमाउनु र जिन्दगी चलाउनु र हास्य व्यङ्ग्यबाट जिन्दगी चलाउनु कुन सजिलो छ भन्नुभयो। सरकारी कर्मचारी भएर जिन्दगी चलाउन असाध्यै गाह्रो छ र हास्य व्यङ्ग्यकार भएर जिन्दगी चलाउन सजिलो छ र सरकारी कर्मचारी भएर जिन्दगी चलाउन गाह्रो भएको हुनाले नै त्यसमा धेरै भ्रष्टाचारका केसहरू जन्मिरहेका छन्, होइन? भ्रष्टाचार कर्मचारीको जीवनस्तर उठाउनुको लागि सरकारले कोसिस नगरिदिएको हुनाले उहाँहरूले नै अरू नै कोसिस गरेर आफ्नो जिन्दगी उठाउनु कोसिस गर्नुभएको छ र त्यो बिटुलो भयो। र हास्य व्यङ्ग्यको कमाइ भनेको विशुद्ध शुद्ध कमाइ हो। कसैले भोलि प्रश्न गर्यो भने हामीसँग दिने जवाब अनगिन्ती जवाबहरू दिन्छन्, त्यो नै आनन्द हो कि जस्तो लाग्छ मलाई।
अर्को कुनै प्रश्न छ कसैको? माइक पुर्याइदिनुहोस् उता अगाडि, मैले टुङ्ग्याएँ। अब फरक प्रश्न छ भने गरिदिनु होला, होइन भने।
हेलो, यताबाट गर्नु भाइ, अलिक साइडमा आउनु।
नमस्कार, म सर्वज्ञ वाग्ले। म यहाँ पारी पुनर्वास घगाउँको अनि अहिले हाल अमेरिका, म एनआरएन अमेरिकाको भाइस प्रेसिडेन्ट। अस्ति भर्खर पुनर्वास लेखेको मैले। मलाई हरिवंश दाईलाई एउटा प्रश्न छ, तपाईँको एक्टिङ सबै कुरामा तपाईँ डराउनुहुन्न भन्ने मलाई थाहा छ। तपाईँले साहसिक काम गर्न यस्तै उछिल्या कामहरू भन्ने मैले किताब पनि पढेको छु। तर तपाईँ 9 कक्षा हो कि कतिमा पढ्दै गर्दा धीरेन्द्रहरूलाई माथिबाट झारबाट तपाईँले गाली गर्नुभयो अनि उहाँहरू आउँदाखेरि कति डराउनु भयो, पक्कै धेरै डराउनु भएको समय त्यही होला जस्तो लाग्यो मलाई। त्यो एउटा अलिकति भनिदिनु चाहिँ।
त्यो प्रसङ्ग चाहिँ अब पूर्व अधिराज कुमार धीरेन्द्रको कुरा हो र धीरेन्द्र पञ्चायत व्यवस्था थियो त्यो बेलामा म तरुणको क्लास 8 मा पढ्थेँ र धीरेन्द्र शाहले के गर्नुहुन्थ्यो भनेदेखि एउटा गाडी थियो ड्याटसन गाडी पहेँलो रङको, त्यो गाडी अहिले जस्तो धेरै ट्राफिक हुँदैन थियो। पुतली सडकको डोबाटोदेखिको यता सभागृहको डोबाटोसम्म यस्तो बेगले चलाउनुहुन्थ्यो, किनभने त्यहाँ रत्नराज्य कलेज थियो, त्यहाँ गर्ल्स कलेज थियो, धेरै केटीहरू त्यहाँ पढ्नुहुन्थ्यो र पद्मकन्या कलेजको केटीहरू पढ्ने बाटो त्यो भएको हुनाले उहाँले चाहिँ त्यो बाटोमा एकदमै धेरै गाडी कुदाउनुहुन्थ्यो र ब्रेक लगाएर स्वाट्टै गाडी घुमाइदिनुहुन्थ्यो र हामीलाई इरिटेट लाग्थ्यो त्यो, सधैँ त्यो चिज हेर्दा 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 दिक्क लाग्थ्यो। र एकचोटि के पनि भएको थियो भनेदेखि उहाँले एकजना केटीलाई एउटा गुलाबको फुलमा फेरि त्यसमाथि पनि अत्तर राखेर एउटा कलेजमा पढ्ने केटीलाई प्वाक्क हान्नुभएको थियो, मैले च्याप्प समातिदिएँ र यस्तो रिसाउनु भयो। अनि त्यसपछि मैले त्यो फुल छोडेर भाग्नुपर्ने स्थिति भयो होइन। अनि त्यो त्यस्तो त्यस्तो केसहरू हुन्थ्यो। र एउटा मेरो साथीले झ्यालबाट अलिकति भन्न नआउने शब्द राखेर धीरेन्द्र शाहको नाम लिएर कराए र कराइसकेपछि उहाँले गाडी फेरि नै त्यसरी नै घुमाएर आउनुभयो र यहाँ सँगै पेस्तोल पनि थियो र यो इङ्ग्लिसबाट सोध्नुभयो, who pronounce me that word भन्नुभयो। अब हामीलाई डर थियो कि त्यो साथीको नाम कसैले भन्देला, मैले भने होइन है, फेरि त्यो मेरो साथीले भनेको, अनि कसैले नाम भन्देला भनेर हामीलाई डर थियो। मलाई पनि डर लागेको थियो हाम्रो साथीलाई के होला कि भनेर। तर हामीमा यति धेरै इमान्दारिता थियो कि त्यो कसैले पनि यो मान्छेले भनेको भनेर देखाइदिएन। र उहाँले आँखा तर्नुभयो अनि जानुभयो। अनि पछि ईश्वरराज अर्याल हेडमास्टर हुनुहुन्थ्यो हाम्रो, अनि उहाँ आउनुभयो। पछि आउनुभएपछि कसले भनेको थियो भने धीरेन्द्र शाह गइसक्नु भएको थियो। अनि त्यसपछि त्यो केटाले जसले भनेको थियो अनि त्यसले मैले भनेको सर भन्यो। अनि उसलाई अफिसमा बोलाइएछ अनि गालामा धेरै नै ताली बजाइएछ। र अब सरको हातमा पर्नुभएको हुनाले धेरै अब गालामा मात्रै ताली बज्यो, जिउतिर कतै ताली बजेन। र त्यो प्रसङ्ग यहाँले भन्नुभएको प्रसङ्ग त्यो हो, मैले गाली गरेको होइन, मेरो साथीले गाली गरेको, तर साथीले गाली गरेको नि हामीले गाली गरेको बराबर हुन्थ्यो।
हरिवंशले धेरै उटङ्गिया कुराहरू छ। आफूलाई पढाउने हेडमास्टरलाई लाताले हान्ने विचार गरेको एकचोटि।
हेलो हेलो, हजुर, यहाँहरू दुवैजना एकदमै रसिलो मान्छेसँग म यस्तो विरसिलो मान्छेले कुराकानी गर्ने मौका पाएँ। म मदन दाईको एकदमै स्वास्थ्य लाभको कामना गर्छु दाई। अझै पनि धेरै कुराको अपेक्षा छ दाईबाट, गीत भर्खर निकाल्नु भएको छ, नाटक प्रहसनहरू हेर्न पाऊँ देख्न पाऊँ त्यो अपेक्षा छ।